नाइके खान्न है, भयो भयो कि भयो त्यो ठाउँमा। ए चप्पलै चुटालिदियो। खै त्यत्तिकै हिँडिदिने हो क्या यार, कस्तो अजुवा देखियो नि है। हेर्नु न बाढी कत्रो आएको यार। यो हाल्नु पर्ने रहेछ, सुरुमै गल्ती गरेँ। Yo guys, good morning, welcome back to another brand new vlog. आज चाहिँ म फर्स्ट टाइम कलेज आएको होइन, कलेजै बन्द रहेछ क्या। अब हाम्रो इक्जाम आउनु लाग्छ नि त सेकेन्ड इयरको, 2-3 हप्ता भइसकेछ होइन कलेज छुट्टी भएको, बन्द भएको हाम्रो सेकेन्ड इयरको। म आज एक्लै आइदिएर, कोही साथीहरूले म्यासेज कल केही पनि नगरिकन आइदिएको। अब मम्मीलाई भन्दाखेरि मम्मी सक हुनुहुन्छ अब ढुक्क हो। गाइज वहाँबाट झन् यो साइकलमा आएको हेर्नु, साइकल यहीँ छ मेरो। यो गाइज म चाहिँ भर्खरै घर आएको अनि मम्मी चाहिँ नहुनुहुँदो रहेछ। अनि कहाँ जानु थियो?
त पछि आइस त।
कलेज सकिएको रहेछ कि कति 2 हप्ता 3 हप्ता भइसकेछ कलेज सकिएको। अनि
अस्ति नै जा पढ्न जा पढ्न जा भने आखिरी सकियो। अब जाँच दिनु परेन, घर बसेर आर्ट्समा पढ।
कहाँ जाने, घाँस काट्न जानु थियो?
अँ।
लगायत अहिले चाहिँ हामी यहाँ यसो पर्सन आएर रहेछन् बाइक लिएर। हेर्नु न बाढी कत्रो आएको यार, यी आमा हरिबा है यहीँसम्म आएर रहेछ गाइज, हेर्नु त।
बाढी त यहीँसम्म के।
ए थेत, अनि कहाँ जान्छ नि अहिले यस्तोमा पानी?
यसो माथि भ्यू हेरेर आउन पानी परेको बेला।
यता माथि जाने?
अँ।
ल जाऊँ न त ल। ओ गाइज यहाँसम्म आएको हेर्नु त, वे के विधि भएको यार, पुरै बाटोमा बाढी नै बाढी आयो यार है। ओ गाइज हेर्नु त कस्तो बवाल देखियो नि है, यहाँ क्या मजाले आइरहेको क्या। अहिले त बाढी आएको हो नि त पुरै हरिप देखियो गाइज, उता उता हेर्नु त। यो गाइज अहिले चाहिँ हामी यहाँ आम्बासको बाटोमा आइसकेको छौँ, यहाँ स्मृति पार्कनेर। अनि अब चाहिँ मैले राइड हान्नु पऱ्यो कि होइन। ल गाइज मैले त अहिलेसम्म चलाएन फेरि यो अरू चलाएको हेलमेटलाई
हेलमेट। बिस्तारै बढाउनु, बिस्तारै।
राइड हानियो, इजी रहेछ क्या यार, इजी लाग्यो। फर्स्ट टाइम राइड हानेको फेरि यो एभेन्जर, अरू त राइड हानिहाल्थेँ। ल ल जाऊ है त।
ल है त।
ल आज चाहिँ म बजार पनि जानुपर्ने छ साथीहरूसँग, र आज चाहिँ मैले यो दारी पनि फालिदिन्छु भनेको होइन। अनि साथीहरूले छि कस्तो नराम्रो देखियो भन्दै थिए, अनि त्यही भएर अब काटिदिउँ न त भनेर अब यो दारी काटिदिनु लगाएको। अहिले छतमा छु गाइज, मौसम चाहिँ यस्तो छ, पानी पनि परेको छैन, घाम पनि लागेन, शीतलो छ भनौँ न मौसम। ओए गाइज कस्तो देखियो यार, गाइज त्यत्तिकै हिँडिदिने हो क्या यार, कस्तो अजुवा देखियो नि है। यस्तो देखियो यार काटेको छ्या, कस्तो देखियो गाइज कमेन्ट गर्नु होला। मम्मीलाई देखाउँछु के अरे कस्तो देखियो होला,
राम्रो देखियो, राम्रो देखियो।
हँ पहिला भन्दा राम्रो देखियो त्यसै। ओहो चरम रहेछ मम्मी, फिटकिरी त लास्टै। यो गाइज म चाहिँ अहिले बजार जान लागेको, अनि यहाँ चाहिँ हिमांशु अनि निर्मल छन्, अनि सँगै जाने आज। ओहो के छ हिरोहरू, के छ? औडा गोरो भएछ त, के हो र, के लाउनु लागेको छ र आज भोलि?
भाग के
दुइटै गोरो हुनु लाखान्।
दिदीको सिरम लगाउनु
त्यट मैले कहाँ लाउँछु र?
लगाउँछ।
हँ?
यति गोरो भयो।
मैले गाइज यिनीहरू दुइटाले भनेर काटेको कि कसम नत्र काट्थेन। हामी चाहिँ बजार आइसक्यौँ है हेर्नु। यो गाइज अब चाहिँ सुरुमा हाम्रो मतलब मेरो कपाल काट्छौँ, अनि त्यसपछि बजार एक्सप्लोर गर्छौँ है। ल गाइज कपाल काट्न लाग्यो है मेरो, अब कस्तो हुन्छ काटिदिउँ क्यारे।
डट है, अब सन्देशको डट।
ए यो त काटेको जस्तो लाग्छ। भोलि गरिदिउँ हाल्यो आइज त। ल गाइज म चाहिँ कपाल काटिसकेँ है, यस्तो छ है कपालको हालत, अलिकति मात्रै काटेँ, त्यस्तो धेरै काटिनँ। अनि अहिले चाहिँ हामी बजार छिरिसक्यौँ गाइज। हिमांशुले हान्छ सपिङ, अब म चाहिँ यत्तिकै कपाल काट्न आएको थिएँ गाइज, मैले चाहिँ सपिङ हान्न होइन। आज चाहिँ यत्तिको भिड रहेछ यार, खासै त्यस्तो भिड त होइन। अनि यता बजार पनि भइसक्यो, कति छिर्यो खै, यति के के लिगियो। यो एउटा प्यान्ट अनि एउटा सुरुवाल। गाइज हिमांशुले चाहिँ यहाँ नास्ता खाएको थियौँ हामीले, अनि यहीँ मोबाइल छोडिदिएछ, धन्न भेटियो होइन। खैले त मोबाइल हेरौँ, ओए अरूको हातमा परेको है, आइफोन दिन्थेनन्। यो गाइज अहिले चाहिँ हामी यसो खेततिर घुम्न आएको छौँ है तिनजना, निर्मल, हिमांशु अनि म भएर। घाँस पनि काट्नु पर्ने थियो अनि हल्का घाँस पनि काटौँ अनि घुमौँ पनि भनेर यसो जङ्गलमा ट्रेकिङ गर्न ल्याएको है दुईजनालाई। उयो गाइज हेर्नु न, पुल पुरै ढलेछ यार। ल हेर्नु गाइज, कस्तो कस्तो वाल देखियो नि भ्यू होइन। यो धानहरू चाहिँ पुरै त्यो पलाइसक्यो क्या, हरियो भइसक्यो। यस्तो ठाउँमा उही पागल हेर्न गाली गर्छन् कि, हेर त चप्पलै चुट्यो पाक, हेर चप्पलै चुटालिदियो। फोहोर उए हेर त यत्रो फोहोर भइदियो।
घाँस काट्न आएको यही त हो नि चिन्ह।
अब गाइज अब उता गएर पखाल्न पर्ला अनि हामी चाहिँ जाने उता तल हो कि। यो चाहिँ हाम्रो खेत हो है पुरै, यहाँदेखि सब यहाँ यति सब हाम्रो खेत हो कि।
यसो गर्ने के
देख्यो तिमीहरूलाई धेरै हिँड्न पर्दैन भनेको थियो नि, धेरै हिँड्न पर्दैन भनेको थियो नि।
धान होइन हिँड्न हिँड्ने कि धान होइन यो
त्यही होइन, यही हो कि।
खै त बेलौती।
यी के यहाँ हेर कस्तो बवाल बवाल बेलौती, उ त खा त यति खान कस्तो बवाल छ। गाइज यहाँ हाम्रो बेलौती हो, यस्तो गुलियो छ नि यो बेलौती।
चिनी हालेको त होइन।
ल यो खान एकचोटि खान, कस्तो बवाल छ।
खाना अहिले पछि हामीलाई लाछोप
ओ के हो यो?
खालास नि चिसो ल्याइदिएको तँलाई।
हँ निर्मल ओए कस्तो? ल हेर्नु गाइज हाम्रो मकैको बारी यो अस्ति नै हामीले के भने मैले छरेको यो चाहिँ। ल गाइज हामीले चाहिँ यो स्प्राइट ल्याएको थियौँ। ल फुटाल त निर्मल। ल ओए खै कहाँ गयो ढक्कन?
यहाँ के
खै ओए कहाँ उड्यो कहाँ उड्यो यार गाइज यार।
तेरो दाइको हातबाट खुसिएको चाहिँ केही पनि ठाउँमा हुन्न।
ल चेस है त ल रोकै भयो कि म खान्न, म खान्न क्या अब
किन हो थोरै खान ल।
भयो क्या नाइ कि खान्न कि भयो भयो कि भयो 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 भन्दै अगाडि बढाउने हो क्या गाइज। ल चेयर चाहिँ हजुरहरूसँग नि।
इस थाली में खाया उसी थाली में छेद कर दिया।
ओए यो गाइज अहिले चाहिँ म घाँस काट्न लाग्यो, जस पावर सावर आयो अनि साथीहरू चाहिँ उतै बस्छन्, उतिखेर हो क्या।
जुस खाएर पावर हो क्या।
हेर्नु गाइज लाइटको स्पिड हो। हामीले चाहिँ अब यो काटेर भइसक्यौँ, अब चाहिँ हामी जान लाग्यो यार। लास्ट गर्मी भयो क्या हेर्नु न, पसिनै पसिना यार। थ्याट चाहिँ अहिले घर आइसक्यौँ अनि साथी हिमांशु र निर्मल चाहिँ भित्र छन् अनि म चाहिँ अहिले स्कुटी लिएर करेन्ट लिन हिँडेको गाइज। अब आज करेन्ट पार्टी पनि हुन्छ। ल गाइज मसँग चाहिँ यो ढाका टोपी थियो, उयो लगाइदियो त राम्रो छ है। ओए कस्तो दुख्यो ओए प्याक औडा देखियो यार, औडा देखियो। तर मिलाएर लाउँछु ल त्यस्तो म लाउने यस्तो गरेँ यस्तो गरेँ टुपुक्क अलिकति लाउने हो कि अलिकति यसरी होइन यसरी लाउँदा भन्दा होइन यो हाल्नु पर्ने रहेछ, त्योमै गल्ती गरेँ बिर्सियौँ कि।
यही हो कुरीको
लगाइदिनु है करेन्ट चाहिँ रेडी भइसक्यो। हिमांशुले थपेर खान लातिर उतिलाई नै हाल्दै के त्यसलाई हाल्दै।
छ कि।
यहाँ अझै एउटा खा गाइज, पाँचवटाको औडा पिरो त खाइन्न नि त। यो गाइज अहिले चाहिँ हामी निस्केको डेन्जर पिरो भयो कि पुरै पुरै खुर्सानी हालेर खाएको नि त हामीले। अनि चाहिँ अब हामी निस्किन लाग्यो। अहिले चाहिँ पुरै पानी पर्न लाग्यो हेर्नु न। अहिले चाहिँ हामी यहाँ चौरमा आएको, त्यहाँ भलिबल खेलिरहेको छन् अनि हामी चाहिँ यहाँ बसेको अहिले टक्क। निर्मल फेरि उता काम पऱ्यो त्यसको अनि उता गइरहेको छ त्यो सामान लिन। अन्त हेर्नु न हाम्रो चौरको हालत यस्तो गराइदिएन यार, अस्ति गाडी आएर पुरै यो टावरको काममा आएछन्, चौरै पुरै बिगारिदिएन भने। हेर्नु न यहाँ यसो बसौँ भनेर आएको यार, पानी परिसक्यो यार भेज्जा, अब जानुपर्ने होला फेरि। जाम है मान्छे। यो गाइस म चाहिँ घर आइसकेँ, पुरै भिजियो क्या पानीले गर्दा। के लाउनु मम्मी? हँ पकाउनु लाउनुको के हो त?
पकाउन।
यहाँ भात पाक्दैछ अनि उही मासु बनाउनुको। यस्तो ठुलो पानी पऱ्यो कि हजुरहरूलाई देखाउँछु न है। बाहिर हेर्नु चाहिँ पानी डेन्जर ठुलो दन्क्या क्या, हेर्नु न पानी पुरै यत्रो ठुलो पानी पऱ्यो। यो गाइज म चाहिँ खानासाना खाएर अब सुत्न आँटेको, अझै पनि पानी परिरहेको छ कि गाइज चाहिँ। आजको दिन पनि त्यस बवालै भयो। अनि त्यस के कस्तो लाग्यो आजको भ्लग हजुरलाई कमेन्ट गर्नु होला। Thank you so much for watching. भेटौँला नेक्स्ट भ्लगमा। Bye bye guys.